हेलो साथीहरू, जिउ बाम सबैजनालाई। आज चाहिँ हामी सातो बाटो जानको लागि मेकअप गरिरहेको थियौँ। त्यसपछि हामी पठोलाई बोलायौँ। पठोलाई बोलाइसकेपछि सामनेको पठो आयो साथीहरू, अनि मेरो चाहिँ आएन। अनि म पठोलाई कुरिरहेको थिएँ। त्यत्तिकैमा मेरो पठो पनि आउनुभयो। त्यसपछि हामी चाहिँ गयौँ सातो बाटो। आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। आज चाहिँ हाम्रो अम्बोले राई सांस्कृतिक कलाकार समाजको दोस्रो प्रस्तुति हाम्रो म्युजिक भिडियो सार्वजनिक हुने भएकाले तपाईँहरू सबैजनाले हाम्रो म्युजिक भिडियो हेरेर सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। आशा गरेको छु सबैजनाले हाम्रो म्युजिक भिडियोलाई माया गरिदिनुहुन्छ भनेर। हामी चाहिँ आइपुगिसक्यौँ हाम्रो लोकेसनमा। उहाँलाई तपाईँहरूले को कोले चिन्नुभयो कमेन्ट गरिदिनुहोस् ल। उहाँ चाहिँ हाम्रो राष्ट्रिय गानका रचनाकार पनि हुनुहुन्छ। त्यसपछि हामी सबैलाई सम्मान पत्र पनि दिनुभयो। हाम्रो सबै कार्यक्रम सकेपछि हामी खानातर्फ लाग्यौँ। खाना खाइसकेपछि धेरै राति पनि भइसक्यो। सबैजनासँग बिदा लिएर हामी चाहिँ घरतिर गयौँ साथीहरू। अब धेरै पानी पनि परिरहेछ, अब कसरी रुम पुग्नुपर्ने हो, अब धेरै टेन्सन पनि भइरहेको थियो। त्यसपछि भ्लग पनि कन्टिन्यू गरिरहेको थियौँ हामीले। सो गाइज, पानी धेरै परिरहेको थियो। जसो तसो चाहिँ मामाहरूले घर पुऱ्याइदिनु भयो। त्यसको लागि मामाहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो साथीको चाहिँ आँखा सुनिरहेको थियो। त्यसपछि मेरो पनि आँखा अलिअलि सुनिरहेको थियो, चिसो लागिरहेको थियो हामीलाई। पानीले भिज्दै आउँदाखेरि हाम्रो घरतिरको बाटो चाहिँ आमामामामा यस्तो स्विमिङ खेल्ने जस्तै पानी थियो है साथीहरू। तपाईँहरूले हाम्रो भिडियो त देखिसक्नुभयो होला। सबैजनाले हाम्रो भिडियो हेरेर सबैजनालाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। सो आजको लागि यति नै साथीहरू, अब अर्को मिनी भ्लगमा भेटौँला। So bye bye guys.